मलाई पनि लागेको के हो भने अब एक एक महिनासम्म हामीले बैठक गऱ्यौँ। अब यो नेपाली काङ्ग्रेसलाई यत्रो धेरै फुर्सद छ, यति लामो समय बैठक गर्छ भनेर टीका टिप्पणी भइरहेको जस्तो पनि देखियो। अब खास त नेतृत्वले सबैका राय सुनौँ, सबैका विचारहरू सुनौँ र एउटा सहमतिमा एउटा निष्कर्ष निकालौँ भन्ने आधारमा अब हामीले गुड फेथमा सोच्दा चाहिँ त्यस्तो आधारमा गरेको हो कि जस्तो पनि लाग्छ। तर यो चाहिँ ढिलो पनि यति ढिलो भयो कि हुनै नहुने ढिलो भयो। अब हामीहरू निर्वाचन अगाडि पनि अधिवेशन हुनुपर्छ भनेर भनिरहेका छौँ, त्यो भन्ने पनि हामीहरू छौँ। निर्वाचन अगाडि अधिवेशन गर्न त समय त एकदमै कम छ। यो त युद्ध स्तरमा काम गरेर राति पनि नभनिकन काम गरेर हामीले अधिवेशनमा पार्टीलाई लिएर जानुपर्ने समय हो। अब यस्तो परिस्थितिमा हामीले चाहिँ अब सबै विधामा मिटिङ स्थगित गरेका छौँ। अनि चाहिँ 11 बजे, कहिले 1 बजे, अनि बिचमा ब्रेक गरेर थोरै थोरै मान्छे मात्रै बोल्न दिएर चाहिँ मिटिङलाई लम्ब्याएको जस्तो देखिएको छ। अब यो त लम्बिनै सक्यो। अब केन्द्रीय कार्य समितिका सबैले आफ्नो रायहरू राख्नुभयो, बोल्न पनि 10 मिनट भनिएको थियो, तर अब कतिपयले त घन्टौँसम्म पनि बोल्नुभयो। हामीसँग जम्मा दुईटा मात्रै चोइस छ, निर्वाचन अगाडि महाधिवेशन अथवा विशेष अधिवेशन। यो दुईटा भन्दा तेस्रो चोइसै छैन, हैन। यो निर्वाचन पछाडि चाहिँ अधिवेशन भनेको त विशेष अधिवेशन गरेपछिको अधिवेशन हो। त्यसैले निर्वाचन पछाडि अधिवेशनमा जाँदा त विशेष अधिवेशन पहिल्यै गरेको हुनुपर्छ। त्यसैले हामीसँग जम्मा दुईटा चोइस हो, निर्वाचन अगाडि महाधिवेशन अथवा विशेष अधिवेशन। अब निर्वाचन अगाडि महाधिवेशन भइदिए हुन्थ्यो भन्ने चाहना हो। त्यसअनुसार वातावरण बनाउन, समन्वय गर्न, त्यसमा सहमतिमा ल्याउन कोसिस मैले भरपुर रूपमा गरेको हो। खास गरी विशेष अधिवेशनको प्रस्ताव गर्ने साथीहरूले पनि के भन्नुभएको छ भने यदि निर्वाचनभन्दा अगाडि महाधिवेशन हुन्छ भने त्यसको विश्वसनीय आधार पनि हुनु पर्यो, हैन, सुनिश्चितता पनि हुनु पर्यो। यदि त्यस्तो हुन्छ भने हामी विशेष अधिवेशनको प्रस्ताव फिर्ता लिन्छौँ भनेर जिम्मेवार ढङ्गबाट उहाँहरूले भन्नुभएको छ। त्यसैले उहाँहरूले पार्टी हित चाहेरै त्यो कुरा गर्नुभएको। अब चाहिँ टेर्दै नटेर्ने, हैन, त्यो विशेष अधिवेशनको प्रस्ताव आएको कुरालाई अपमान गर्ने, अपव्याख्या गर्ने, विधानमा व्यवस्थै छैन भन्ने, त्यस्तो गर्न थालियो भने चाहिँ विशेष महाधिवेशनको प्रस्ताव गर्ने साथीहरूले आफ्नो प्रस्ताव फिर्ता लिनुहुन्न, किनकि त्यो बाध्यकारी छ के संविधानको धाराको 17(2) मा त्यो बाध्यकारी बनाइएको छ। त्यसैले जुन बाध्यकारी छ त्यो कुरा माग गर्नेले माग गरिसकेपछि, प्रस्ताव गर्नेले गरिसकेपछि त्यो नगरी हुँदैन। त्यसैले हामीले चाहेको कुरा के हो भने विशेष अधिवेशन गर्नुभन्दा निर्वाचनभन्दा अगाडि नियमित अधिवेशन गरौँ। त्यसको म्याद चाहिँ कहिलेसम्म हुन सक्छ भने विशेष अधिवेशन तपाईँको असोजको 29 गते दर्ता भयो, 3 महिनाभित्र विशेष अधिवेशन गरेकै हुनुपर्छ। अब त्यसको लागि चाहिँ हामीले पुसको 26 गते, पुसको 25 गते हामीले चाहिँ 15औं अधिवेशन चाहिँ घोषणा गर्न सक्छौँ, निर्णय गर्न सक्छौँ। यदि त्यो समयमा हामीले 15औं अधिवेशन गर्ने भनेर कार्यतालिका प्रकाशित गऱ्यौँ, सबै कार्यक्रमहरू प्रकाशित गऱ्यौँ भने विशेष अधिवेशन रोकिन सक्छ। त्यो पनि गरेनौँ भने विशेष अधिवेशन रोकिँदैन, विशेष अधिवेशन हुन्छ। अब विशेष अधिवेशन भनेको त विशेष गरी केन्द्रीय सभापति, केन्द्रीय समितिका विरुद्ध ल्याइने प्रस्ताव हो। अब त्यो प्रस्तावले चाहिँ अब पार्टीमा पार्टी टुक्रिन्छ, विभाजित हुन्छ, यो गलत हो। पार्टीभित्र मनोविज्ञान चाहिँ विभाजित हुन्छ, हैन। कोही विशेष अधिवेशनबाट भनौँ न नेतृत्वलाई अविश्वासको प्रस्ताव ल्याउँ पक्कै भनिन्छ, अविश्वासको प्रस्तावको पक्षमा भोट हाल्ने पनि हुनुहुन्छ, भोट नहाल्ने पनि हुनुहुन्छ। त्यसो भइसकेपछि त मनोविज्ञान त विभाजित भयो नि। त्यसैले विशेष अधिवेशनले मनोविज्ञान विभाजित गर्छ, त्यो सत्य हो। तर मनोविज्ञान विभाजित गरे पनि हामीले निर्वाचनभन्दा अगाडि नेतृत्व फेर्यौँ भने त्यसले पार्टीलाई फाइदै गर्छ। तर त्योभन्दा बढी फाइदा केले गर्छ भने हामीले अहिलेको नेतृत्वको एक्जिट ग्रेसफुल्ली गर्ने, सम्मानजनक ढङ्गबाट अहिलेको नेतृत्वको विदाई गर्ने, नयाँ नेतृत्व प्रक्रियाका ढङ्गबाट ल्याउने, त्यो नेतृत्व केन्द्रमा मात्रै होइन, वडादेखि नै ल्याउने, विधिवत प्रक्रियाबाट अधिवेशन गर्न सकियो भने निर्वाचनमा त्यसले बढी फाइदा गर्छ। यसको मध्यमार्गी बाटो पार्टीलाई फाइदा हुने समाधान भनेको निर्वाचनभन्दा अगाडि, जस्तै अघि मैले भने पुसको 26, 27, 28 हैन, अन्तिम डेट त हुन सक्छ, त्योभन्दा अगाडि गर्न सके अझ राम्रो। त्यसमा हामीले केन्द्रीय 15औं महाधिवेशन डिक्लेयर गऱ्यौँ। त्योभन्दा अगाडिको सम्पूर्ण कार्यतालिका अहिलेको कार्य समितिको बैठकले निर्णय गर्यो भने त्यो मध्यमार्गी पनि हो, पार्टीलाई सबभन्दा कम क्षति पुर्याउने अथवा त्यो क्षति नै नपुर्याउने उपाय हो। निर्वाचनमा काङ्ग्रेसले मत ल्याउने उपाय पनि हो, हैन। यो नियमित अधिवेशन भनिन्छ नि, खास त यो नियमित अधिवेशन भनेको 4 वर्षभित्र गर्ने हो। नियमित अधिवेशन त हामीले गर्न नसक्ने भयौँ। अब हामीले मङ्सिरको 24 गते डेट सकिएको कार्य समितिको एक महिना म्याद थप्छौँ। एक महिना म्याद थपेर हामीले चाहिँ 15औं महाधिवेशन पुसको अन्तिमसम्ममा गर्छौँ। त्यसो गरियो भने चाहिँ यो मध्यमार्गी बाटो, विशेष अधिवेशन रोक्ने बाटो, निर्वाचनमा काङ्ग्रेसलाई एकीकृत गराएर लिएर जाने बाटो, नीतिगत रूपमा प्रष्ट भएको काङ्ग्रेस बनाउने बाटो, निर्वाचनमा बढी भोट ल्याउने बाटो, सबै उपाय यही हो। अब यो उपाय नअपनाउने हो भने अब कतिले के भन्नुहुन्छ भने निर्वाचनभन्दा अगाडि अधिवेशन गर्दा त पार्टी चाहिँ एकदम विभाजित हुन्छ, अब त्यो विभाजित मनस्थितिमा हामी चुनावमा जान सकिँदैन, कोहीले जित्छन् कोहीले हार्छन्। एवं हामीले यो देशमा चाहिँ जसलाई धेरैले पत्याउँछन् त्यसले नेतृत्व लिनुपर्छ भनेर काङ्ग्रेस जन्मिएको होइन। काङ्ग्रेसले आफ्नो आजसम्मको जीवन पर्यन्त यसैको निम्ति लडेको होइन। त्यसैले पार्टीको आन्तरिक प्रतिस्पर्धामा कसैले जित्यो अनि जित्ने मान्छे पार्टीको अभियानमा लाग्छ, हार्ने मान्छे अभियानको विरुद्ध लाग्छ भनेर भन्न मिल्छ? यो त एउटा प्रक्रिया हो। विधिमा गएर समस्याहरूको समाधान गरियो भने कोही पनि चाहिँ विभाजित हुँदैन। यहाँ त विधिमा नगइकन व्यक्तिले समस्याको समाधान गर्न खोजेर नै समस्या भएको हो। त्यसैले 15औं महाधिवेशन हामीले पुसको महिनाभित्र सम्पन्न गर्न सक्यौँ भने सबै समस्याको समाधान त्यसैले दिन्छ। यो बहस भएन भन्ने कुरा चाहिँ सत्य होइन, बहस एकदमै राम्रो भयो। अब निर्णय प्रक्रियामा जाँदा कसरी जान्छ मलाई थाहा छैन, तर भ्रष्टाचारको विरुद्धमा यो केन्द्रीय कार्य समितिको बैठकमा जति कुरा योभन्दा अगाडि कहिले पनि उठेको थिएन। जेनजी आन्दोलनका मुद्दाहरू, जेनजी उमेर समूहका आन्दोलनका मुद्दाहरू यो केन्द्रीय कार्य समितिमा व्यापक बहसको विषय बन्यो। हामीले पनि भन्यौँ जेनजीले कुनै पदका निम्ति आन्दोलन गरेको होइन, भ्रष्टाचार अन्त्य गर्नका निम्ति यो देशभरि जुन अति राजनीतिकरण भयो यसलाई समाप्त गर्नका निम्ति अनि यो सामाजिक सञ्जालभित्रको स्वतन्त्रता सुरक्षित गर्नका निम्ति उनीहरूले आन्दोलन गरेका हुन्। त्यसैले यी सबै विषयमा व्यापक ढङ्गबाट बहस भयो। अब सामाजिक सञ्जालको प्रतिबन्ध फुकाउने काममा त त्यो बेलामा हाम्रो आदरणीय सभापति लाग्नुभयो, हामी सबै लाग्यौँ। सरकारले त्यो बेलामै 23 गतेको घटनापछि त्यो चाहिँ खोलेको थियो, तर नियत त देखियो नि, त्यो नियतको बारेमा पनि त्यहाँ चर्चा भयो। त्यसैले चाहिँ खुला समाज निर्माण गर्ने प्रक्रियामा काङ्ग्रेसको प्रतिबद्धता योभन्दा बढी हुनुपर्छ भन्ने कुरा त आयो नै, तर मुख्य समस्या भ्रष्टाचार हो। भ्रष्टाचार मुख्य समस्या हो। त्यो भ्रष्टाचारको समस्याका कारणले हामीले गरेका कतिपय राम्रा कामहरू पनि ओझेलमा परे। त्यसैले भ्रष्टाचार अन्त्य गर्ने कुरामा काङ्ग्रेसले नेतृत्व नगर्ने हो भने हामीले नेपाली जनताको विश्वास फिर्ता ल्याउन सक्दैनौँ, यो नेपाली समाजमा हामी लोकप्रिय हुन सक्दैनौँ। भ्रष्टाचारको बारेमा कुरा गर्ने भनेको कुरा के हो भने हामी माथि नै छानबिन गर अथवा हामी माथि नै छानबिन गर्न तयार हुनु, हामी तयार हौँ हैन। 46 साल पछाडिका महत्त्वपूर्ण ओहदामा रहेका म समेत सबैको सम्पत्ति छानबिन गरौँ, त्यो कुरा काङ्ग्रेसले भन्नु पर्यो। काङ्ग्रेसले अख्तियार अनुसन्धान आयोग बनायो हैन, त्यसलाई प्रभावकारी बनाउने कुरामा पनि काङ्ग्रेसले नै नेतृत्व गर्नु पर्यो। भ्रष्टाचार अन्त्य गर्ने अरू सवालहरूमा जस्तै मैले एउटा डकुमेन्ट पेश गरेको छु, त्यति पूर्ण विवरण, अब पूर्ण भनेर दाबी त म गर्दिनँ, तर त्यति धेरै विषय भ्रष्टाचार अन्त्य गर्ने सवालमा कुनै पनि पार्टीले चाहिँ बहसमा ल्याएको छैन। त्यति धेरै विषय बहसमा ल्याएर हामीले छलफल गरेका छौँ। अझै पनि ती सबै कुरा निर्णयमा पुग्छन् भनेर त मैले ग्यारेन्टी गर्न सक्दिनँ, तर बहस चाहिँ व्यापक ढङ्गले भएको छ। भ्रष्टाचारको विषय मात्र होइन, अरू धेरै कुराको सवालमा, पुस्तान्तरणको सवालमा हामीले चाहिँ शासकीय स्वरूपको बारेमा त्यो प्रस्ताव गर्ने पनि मै हुँ।
जस्तै प्रत्यक्ष कार्यकारी भनेर भनिएको छ, प्रत्यक्ष कार्यकारीमा काङ्ग्रेस जाँदैन। काङ्ग्रेस केमा जान सक्छ भने जस्तै निर्वाचनभन्दा अगाडि प्रधानमन्त्रीको क्यान्डिडेट काङ्ग्रेसले डिक्लेयर गर्न सक्छ, त्यो बाध्यकारी बनाउन सक्छ। पार्टीको विधानमा त्यो बाध्यकारी बनाउने, नेपालको संविधानमा त्यो बाध्यकारी बनाउने। जस्तै आवधिक निर्वाचन, संसदीय निर्वाचनभन्दा अगाडि प्रधानमन्त्रीको क्यान्डिडेट डिक्लेयर गर्ने, प्रधानमन्त्रीको क्यान्डिडेट डिक्लेयर गरेर मात्रै निर्वाचनमा जाने व्यवस्था भयो भने त्यो प्रत्यक्ष कार्यकारी जस्तै हो, हैन। अब प्रधानमन्त्रीलाई कसरी बलियो बनाउने भन्ने कुरामा त हामी पनि बहस गर्न तयार छौँ। अब अहिले नै धेरै चाहिँ अधिकार दिइयो, हैन। प्रधानमन्त्रीले चाहिँ यो अनुसन्धान विभाग, प्रहरीको अनुसन्धान विभाग आफ्नो मातहतमा राख्नुभयो, सम्पत्ति शुद्धिकरण आफ्नो मातहतमा राख्नुभयो भनेर त्यसलाई खोसिएको होइन। त्यसैले कार्यकारी भनेर त्यसलाई चाहिँ कतिसम्म शक्ति दिन खोजिएको, कस्तो कार्यकारी बनाउन खोजिएको, त्यसमा हामी बहस गर्न तयार छौँ। तर कार्यकारी कसरी निर्वाचित गर्ने भन्ने सवालमा चाहिँ हाम्रो प्रष्ट दृष्टिकोण के छ भने आवधिक निर्वाचनभन्दा अगाडि पार्टीले प्रधानमन्त्रीको उम्मेदवार घोषणा गर्ने र 2 वर्षसम्म कुनै पनि उपायले अविश्वासको प्रस्ताव ल्याउन नपाइने, अनि जुन व्यक्तिलाई प्रधानमन्त्रीको उम्मेदवारका रूपमा चुनावभन्दा अगाडि घोषणा गरेको छ त्यही व्यक्तिलाई संसदीय दलको नेता स्वतः बनाउने व्यवस्था गर्ने, यस्ता कुरा पनि हामीले त्यहाँभित्र छलफल गरेका छौँ। जेनजी पुस्तालाई सहभागी बनाउने यो डिटेल प्रस्ताव राख्ने पनि मै हुँ, हैन। त्यो डिटेल प्रस्ताव चाहिँ डिजी काङ्ग्रेस भनेर, हैन, डिजिटल जेनेरेसन काङ्ग्रेस भनेर प्रस्ताव राखिएको छ। त्यसमा चाहिँ डिजिटल्ली कङ्ग्रेसलाई यो डिजिटल मैत्री पार्टी बनाउनका निम्ति काम गर्ने भनेर त्यो डिजी कङ्ग्रेसको चाहिँ टास्क त्यो तय गरिएको छ। अहिले कस्तो छ भने सबै कुरामा डिजिटलाइजेसन भएको छ र प्रविधि मैत्री बनेको म्यानुफ्याक्चरिङ कम्पनी, हैन, प्रविधि मैत्री बनेको तपाईँको मिडिया, प्रविधि मैत्री बनेको जुनसुकै क्षेत्रको कम्पनीले मात्रै उन्नति गरेको छ। अब राजनीति पनि प्रविधि मैत्री भयो। कसरी भयो भने भदौको 23 र 24 गते जुन मुभमेन्ट भयो त्यो कुनै दलका कार्यकर्ताले गरेका हुन्, ती युवा कुनै दलका सदस्य थिए, नेपालका 6743 वडामा तिनीहरूको सञ्जाल थियो, थिएन नि। हाम्रो राजनीतिको तरिका जस्तो थियो त्यो तरिका त्यहाँ कहीँ पनि प्रयोग भएको छैन, हैन। डिस्कोर्समा उनीहरू जम्मा भए, ती कुनै पार्टीका सदस्य पनि थिएनन्, तिनी कुनै पार्टीका जिम्मेवारीका मान्छे पनि थिएनन्, तिनीहरूको कुनै दल पनि थिएन, तर त्यहाँ हजारौँ मान्छे थिए। तिनीहरूले खुला मैदानमा आमसभा गरेका पनि होइनन्, हैन, माइकिङ गरेका पनि होइनन्। अहिलेसम्म राजनीतिमा जति उपायहरू प्रयोग भयो नि ती कुनै पनि उपाय प्रयोग नगरिकन नयाँ उपाय प्रयोग गरेर उनीहरू सङ्गठित भएर नेपालमा पछिल्लो क्रान्ति भयो, हैन। अब त्यो अहिलेसम्म अभ्यासमा रहेको उपाय नै प्रयोग नगरिकन क्रान्ति हुन सक्दो रहेछ त भनेको त्यो डिजिटल क्रान्ति थियो। त्यसकारण नेपाली काङ्ग्रेस पार्टी पनि परम्परागत ढङ्गबाट जुन अभ्यास गर्दै आएको छ त्यो अभ्यासबाट काङ्ग्रेस अब चल्न सक्दैन। त्यसैले काङ्ग्रेसलाई पनि डिजिटल मैत्री बनाउनुपर्छ। त्यही काम मात्रै गर्ने भनेर डिजी काङ्ग्रेसको हामीले प्रस्ताव गरेका छौँ। डिजी काङ्ग्रेसको प्रस्ताव चाहिँ उसको सङ्गठनात्मक स्वरूप चाहिँ नेपाली काङ्ग्रेसलाई डिजिटल मैत्री बनाउने गरी निर्माण गर्ने र त्यो जस्तै काङ्ग्रेसको सङ्गठन त वडामा पनि छ, त्यो वडाको सङ्गठन पनि डिजिटल मैत्री हुनुपर्छ। त्यसैले डिजी काङ्ग्रेस पनि वडामा पनि हुन्छ, वडादेखि केन्द्रसम्म हुन्छ। उसको काम चाहिँ डिजिटल्ली चाहिँ नेपाली काङ्ग्रेसलाई विकास गर्ने हो र सँगसँगै सामाजिक सञ्जालको क्षेत्रमा काङ्ग्रेसको सकारात्मक प्रभाव बढाउने हो। डिजी काङ्ग्रेस को काम, उद्देश्य, सङ्गठनको संरचना सबै प्रस्ताव गरिएको छ। अब नेपाली काङ्ग्रेसभित्र त्यो उमेर समूहलाई कसरी प्रतिनिधित्व गराउने भन्ने सवालमा चाहिँ केन्द्रीय कार्य समितिमा सर्टेन सङ्ख्या 30 वर्ष उमेर तलको यति हुनुपर्ने, 40 वर्ष उमेर तलको यति हुनुपर्ने, त्यसको चाहिँ सुरक्षित ढङ्गले आउने गरी सङ्ख्या निर्धारण गर्ने, प्रदेशमा निर्धारण गर्ने, सबै तहमा हाम्रो 8वटै तहमा 30 वर्ष उमेरका यति सङ्ख्या हुनुपर्ने, यति प्रतिशत हुनुपर्ने, 40 वर्ष मुनिका यति प्रतिशत हुनुपर्ने भनेर प्रतिशत नै तोकेर प्रस्ताव गरिएको छ। त्यसैले यो जेनजी उमेर समूहको प्रतिनिधित्वविहीन हुने गरी हाम्रो कुनै पनि संरचना नहुने व्यवस्था गरेको छ। हामीले त अहिलेको समस्याको समाधानै निर्वाचन हो भनेर प्रष्ट ढङ्गबाट भनेका छौँ। निर्वाचन बाहेक अरू कुनै पनि उपायले अर्को कुनै बाटो हिँडेर समस्याको समाधान हुन सक्दैन। हाम्रो भनाइ के हो भने संविधानलाई धेरै ट्र्याक बाहिर जान नदिउँ, ट्र्याकमै ल्याउन नसक्ने गरी संविधान बाहिर गएर गतिविधि नगरौँ। अहिले के भएको छ, अब यो कसैले पनि अहिलेको सरकार वर्तमान संविधान बमोजिम बनेको हो भनेर कसैले पनि भनेको छैन। संविधानभन्दा बाहिरबाट बन्यो, तर त्यसलाई संविधानको ट्र्याकमा ल्याउन चाहिँ खोजिएको छ। त्यसमा सुशीला कार्कीले पनि सहयोग गर्नुभएको छ, त्यो बेलाको प्रधानमन्त्रीले सिफारिस गर्नुभएको छ, हैन? सिफारिसबाट उहाँ प्रधानमन्त्री हुनुभएको छ। उहाँ प्रधानमन्त्री भएपछि संसद भङ्ग गरिएको छ। जबरजस्त ट्र्याकमा ल्याउनका लागि कोसिस भएको छ। अब अहिले त जबरजस्ती ट्र्याकमा ल्याइएको छ। अब यो फागुन 21 गते चुनाव भएन, अर्को बाटो हिँड्यो भने जबरजस्ती पनि ट्र्याकमा नआउने स्थिति हुन्छ। त्यसैले संविधानलाई ट्र्याकमा ल्याउनका निम्ति फागुनको 21 गते निर्वाचन हुनुपर्छ। अब निर्वाचन मैले हुनुपर्छ अथवा दलले हुनुपर्छ भनेर हुँदैन, सरकारले गराउनुपर्छ, हैन? सरकारलाई एक दुईटा कुरा म अनुरोध गर्न चाहन्छु। अब लुटेर लगेका हतियारहरू दलले प्रयोग नगर्ने निश्चित भयो भने चुनाव हुन्छ, यस्तो भन्न मिल्दैन, हैन? जेलबाट भागेर गएका मान्छेहरू कुनै दलको जुलुसमा हिँडेनन् भने बल्ल चुनाव हुन्छ, यस्तो कहीँ भन्न मिल्छ? त्यसैले जेलबाट भागेर गएकाहरूलाई जेलभित्र फेरि छिराउनुहोस्, लुटेर लगिएका हतियारहरू खोजेर समातेर लिएर आउनुहोस्। जुन सरकारी संरचनाहरू भत्किएका छन्, ध्वस्त भएका छन्, फाइलहरू डढेका छन्, सेवा छिटो दिनका निम्ति त्यसलाई तुरुन्तै सञ्चालनमा ल्याउनुहोस् र निर्वाचन केन्द्रित भएर काम गर्नुहोस्। अब निर्वाचन केन्द्र, अब तपाईँले मतदान केन्द्रमा अधिकृतै पठाउन सक्नु भएन, हैन? प्रहरी नै पठाउन सक्नु भएन, म चुनाव लड्छु भनेर त्यो त पार लाग्ने कुरा भएन। त्यसैले सरकारले आवश्यक तयारी गर्यो, वातावरण बनायो भने चुनावमा जान्न भन्ने पनि नाका नथी लाएर जानुपर्छ। प्रधानमन्त्रीज्यू, वर्तमान प्रधानमन्त्रीज्यू निर्वाचनप्रति प्रतिबद्ध भएको देखिन्छ, तर त्यसअनुसार वातावरण बनाउनका निम्ति काम भएको देखिँदैन। त्यसैले हाम्रो विनम्रतापूर्वक अनुरोध के हो भने अब प्रधानमन्त्रीको मात्रै प्रयासले पनि हुँदैन, अरूले सहयोग पनि गर्नुपर्छ, हैन? प्रधानमन्त्रीज्यूले सहयोग लिन पनि सक्नुपर्छ। अब मेरो विचारमा अब यो ठुला दलका नेताहरूको मुखै हेर्दैन भन्नुभयो भन्ने कुरा बाहिर आयो। अब कति सत्य हो त्यसो भनेर त भएन, हैन? दलले सहयोग नगरिकन चुनाव त कसरी होला र? त्यो कुरा त प्रधानमन्त्रीज्यूले बुझिदिनु पर्यो। अब दलका नेता उहाँहरू रहिरहेसम्म, अर्को नेता नआएसम्म त्यो दलसँग समन्वय गर्न पनि त ती नेतासँग त समन्वय गर्नै पर्यो, हैन? त्यसैले चाहिँ अब जिम्मेवारीमा रहनुभएकाहरू संयमित हुन जरुरी छ। संयमित ढङ्गबाट आफ्ना आशयहरू प्रकट गर्ने र चाहिँ निर्वाचन केन्द्रित भएर काम गर्ने। अब आजै सरकारले निर्वाचन गराउन सक्दैन भन्ने निष्कर्षमा म पुगेको छैन, तर काम जुन तरिकाले एकदमै छिटो हुनुपर्ने हो त्यो भएको देखिँदैन। त्यसैले सबैलाई मेरो विनम्रतापूर्वक अनुरोध के हो भने निर्वाचनले मात्रै समस्याको समाधान गर्छ, हैन? यो अरू विकल्प खोजेर हिँड्नुभएकाहरूलाई पनि अब त्यो बाटो छोडेर निर्वाचनको बाटोमा जानका निम्ति म अनुरोध गर्न चाहन्छु। सरकारलाई, प्रधानमन्त्रीज्यूलाई, निर्वाचन आयोगलाई निर्वाचनका निम्ति सहयोग पुर्याउँ र सबै पक्षबाट सहयोग पुर्याउने आशय हुँदाहुँदै पनि तयारी हुन सकेन भने त्यो बेलामा त सरकार, निर्वाचन आयोगै दोषी हुन्छ। त्यसकारणले चाहिँ त्यो ढङ्गबाट सहयोग पुर्याउने गरी अगाडि बढाउँ भन्ने मलाई लाग्छ। विशेष अधिवेशन हाम्रो बाध्यता बन्न सक्छ, हैन? यो चाहिँ एकदमै रहरले सबै खाले समाधान दिन्छ भनेर गर्न खोजेको होइन। पार्टीले आफ्नो काम नियमित ढङ्गबाट गर्न नसकेको, गर्न नचाहेको कारणले बाध्यतावश आइलागेको कुरा हो। त्यसैले निर्वाचनभन्दा अगाडि महाधिवेशन भएन भने विशेष अधिवेशन कसैले पनि रोक्न सक्दैन। त्यो भ्रम कसैले नपाले हुन्छ। विशेष अधिवेशन गर्नै पर्ने हुन्छ। अब त्यो विशेष अधिवेशनमा यो जेनजी उमेर समूहको प्रतिनिधित्व कसरी हुन्छ भन्ने सवालमा चाहिँ हामीले अस्थायी व्यवस्था गर्नुपर्छ। केन्द्रीय कार्य समितिबाटै निर्णय गरेर विधानको कुनै धारामा हामीले जेनजी उमेर समूहको अनिवार्य उपस्थिति हुने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। त्यसमा चाहिँ केही महाधिवेशन प्रतिनिधिहरू त्यो उमेर समूहको निर्वाचित गर्ने, अहिलेकै संरचनाबाट निर्वाचित गर्ने, ती महाधिवेशन प्रतिनिधिहरूलाई चाहिँ विशेष महाधिवेशनमा भाग लिने वातावरण बनाउने र त्यो नेतृत्व चयनको क्रममा चाहिँ केन्द्रीय समितिभित्र उहाँहरूलाई लाने गरी सुरक्षित व्यवस्था पनि अस्थायी रूपमा अहिले नै गर्ने, त्यो केन्द्रीय कार्य समितिले निर्णय गरेको अवस्थामा त्यो गर्न सकिन्छ। त्यसमा कसैको पनि विरोध रहँदैन, सर्वसम्मतिबाट त्यो निर्णय गर्न सकिन्छ।